नमस्ते, म एक राजुली। म आज यहाँहरूलाई यो हाम्रो बर्दिया जिल्ला मधुबन नगरपालिका वडा नम्बर 2 मा अमरपुर भन्ने गाउँमा छु र यहाँ हाम्रो चाहिँ यहाँ सहेली कृषि सहकारीमा आबद्ध यहाँ हाम्रो धेरै किसान अगुवा किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले यो सिजनमा चाहिँ अहिले टमाटर, काउली, बन्दा लगायत चाहिँ खुर्सानी, ब्रोकाउली थुप्रै तरकारीहरू चाहिँ उत्पादन गरेर बिक्री कतिले गरिसक्नु भएको छ, कति गर्दै हुनुहुन्छ, कतिले चाहिँ अब बसन्ते मकै र बसन्ते तरकारी लगाउने सिलसिलामा उहाँहरू चाहिँ योजना बनाउँदै हुनुहुन्छ। उहाँहरूको योजना के कस्तो छ र उहाँहरूले के के लगाइराख्नु भएको छ, उहाँहरूको योजनालाई थोरै सपोर्ट गर्नका लागि म मधुबन कृषि शाखाको प्रमुखको हैसियतले म आज यहाँ आएर उहाँहरूसँग चाहिँ केही योजनाहरू बनाउनमा चाहिँ सहयोग गरिरहेको छु। यहाँ अब म यहाँहरूको क्रमशः परिचय लिँदै जानेछु। छोटो परिचय यहाँहरूले दिनुहोला, आफ्नो नाम र साथसाथै यहाँले चाहिँ के के तरकारीहरू उत्पादन गर्नुहुन्छ, कति उत्पादन गर्नुहुन्छ, तपाईँहरूको उत्पादन छ भने बाहिरको व्यापारीहरूलाई चाहिँ यो जानकारी होस् भन्ने हिसाबले। नमस्कार हजुर।
नमस्कार, मेरो नाम देवचरण थारू हो।
हजुर।
म मधुबन नगरपालिका वार्ड नम्बर 2 अमरपुर। म चाहिँ तरकारी खेती गरिराखेको छु। अहिले तरकारी खेतीमा काउली, बन्डा अनि खुर्सानी छ र स्थानीय जातको आलु, थारू आलु मसँग 5 कट्ठा जति छ। त्यही तरकारी खेती गरिराखेको छु र अहिले हामी कृषि यो उत्पादन गरेको बजारसम्म पुर्याउन हामी सबै एक ठाउँमा राख्छौँ अनि त्यही अनुसारको बजारमा पुर्याइरहेको छौँ।
ए, सामूहिक बजारीकरण छ।
सामूहिक बजार।
नमस्कार हजुर।
नमस्कार, म चिरञ्जीवी राम थारू, मधुबन नगरपालिका वार्ड नम्बर 2। म पनि यही काउली अनि ब्रोकाउली अनि अलिअलि टमाटर, बन्दा, खुर्सानी, आलु सबै खेती गरेको छु।
ए, कति क्षेत्रफलमा गर्नुभएको छ नि?
मेरो 5 कट्ठा जति छ।
5 कट्ठामा छ। ल नमस्कार हजुर।
नमस्कार, म शिवचरण थारू, मधुबन वार्ड नम्बर 2 अमरपुर। अनि म पनि यही खेती गर्छु, तरकारी खेती, काउली, बन्डा अनि आलु पनि रोपेको छु, थारू आलु 5 कट्ठामा छ मेरो।
कति कट्ठामा छ अहिले तरकारी? म्याडम नमस्कार।
नमस्कार, म निरा चौधरी। विगत 7 वर्षदेखि हामी चाहिँ तरकारी खेती गर्दै आइराखेका छौँ र यो सालमा चाहिँ हामीले चाहिँ बन्द, काउली, टमाटर, खुर्सानी चाहिँ रोपेका छौँ, लगभग 6-7 कट्ठा होला। र यो वर्ष गत वर्षदेखि यो वर्ष चाहिँ बजारीकरण एकदम राम्रो छ। हामी एक ठाउँमा कलेक्सन गर्ने, त्यस पछाडि
बिक्री गर्ने। ल ल मिराजीलाई धन्यवाद। म्याडम नमस्कार।
नमस्कार सर, सहरानी थारू।
हजुरको शुभ नाम? कति क्षेत्रफलमा तरकारीहरू गर्नुभएको छ? के के तरकारी छ तपाईँसँग?
मैले 10 कट्ठामा गरिरहेको छु। बन्दागोपी र काउली अनि आलु खेती, खुर्सानी, टमाटर छ।
ए, भनेपछि अहिले बिक्री गरिराख्नु भएको छ।
अहिले बिक्री भइरहेको छ।
ए म्याडम नमस्कार।
नमस्कार,
म्याडमको नाम?
निशा थारू।
के के लगाउनु भएको छ नि? के के छ तपाईँसँग? कति क्षेत्रफलमा तरकारी लगाउनु भएको छ?
आलु छ, गोभी, टमाटर, 5 कट्ठा।
हजुर। कति छ? 5 कट्ठामा गर्नुभएको छ। म्याडम नमस्कार।
नमस्कार,
के नाम म्याडमको?
मेरो नाम लाली चौधरी हो।
हजुर। अनि के के लगाउनु भएको छ तपाईँसँग?
आलु, टमाटर।
कति कति जमिनमा छ अहिले तरकारी?
अहिले 5 कट्ठा जति छ सर।
5 कट्ठामा छ है।
हजुर,
बिक्री गरिराख्नु भएको छ।
गरिरहेको छु।
ए ल, अब यतातिर म अगाडि बढ्छु र यतातिर हाम्रो तरकारी हेर्नुहोस्, यो पुरै यो अमरपुरको यस्तो मेहनती किसानहरू हुनुहुन्छ। यहाँ चाहिँ माटोमा सुन फलाउनुहुन्छ उहाँहरू। अब यस्तो किसानहरू हेर्नुहोस्, यहाँ टमाटर यस्तो छ। म्याडम नमस्कार।
नमस्कार सर, मेरो नाम अरुणा चौधरी हो सर।
के नाम म्याडमको? ए हजुर। के के लगाउनु भएको छ नि?
म सर आलु, गोभी, बन्दागोभी, खुर्सानी।
कति जमिनमा लगाउनु भएको छ है?
5 कट्ठा जति लाउँछु सर।
बिक्री गरिराख्नु भएको छ नि?
हजुर हजुर।
म्याडम नमस्कार।
नमस्कार।
के नाम म्याडमको?
अनिता कुमारी थारू।
ए, के के लगाउनु भएको छ?
मकै लगाएको सर।
मकै लगाउने सोचमा छ?
मकै लगाइलाटी सर।
ए, मकै लगाउनु भएको छ। कति जमिनमा?
1 कट्ठा।
1 कट्ठामा छ। ए ल ठिक छ। ल नमस्कार।
नमस्कार हजुर।
के नाम हजुरको?
जुगरानी थारू।
कति जमिनमा तरकारी लगाउनु भएको छ?
5 कट्ठा।
5 कट्ठामा छ।
अनि आलु, गोभी, मुजा लगेलाटी कानी खुर्सानी, गोभी फेर बेच के फेर लगा सकलाटी।
हजुर हजुर। ल म्याडम नमस्कार।
नमस्कार सर।
म्याडमको नाम?
राजकुमारी थारू।
के के लगाउनु भएको छ?
आलु, बन्दागोभी लगेलाटी सर।
म्याडम नमस्कार।
नमस्कार, रामकृष्णी थारू।
के नाम म्याडमको? ए, कति जमिनमा के के लगाउनु भएको छ?
आलु, बन्डा, काउली
लगाउनु भएको छ?
हजुर, 5 कट्ठा।
ए म्याडम नमस्कार,
नमस्कार।
के नाम,
रमा थारू।
के के लगाउनु भएको छ?
गोभी, टमाटर, काउली गोभी, खुर्सानी।
लगाउनु भएको छ। कति जमिनमा लगाउनु भएको छ?
5 कट्ठा।
म्याडम नमस्कार, के नाम,
नमस्कार। रामी चौधरी।
कति जमिनमा के के लगाउनु भएको छ?
5 कट्ठामा लगिरहेको छु सर, टमाटर, काउली, बन्दागोभी, मिर्चा।
ल धन्यवाद। नमस्कार काका, के नाम काकाको?
नमस्कार, सीताराम थारू।
कति जमिनमा के के लगाउनु भएको छ?
5 कट्ठामा लगाएको छु खुर्सानी, बन्दागोभी, काउली, टमाटर।
है, टमाटर लगाउनु भएको छ है।
हजुर।
नमस्कार, के नाम म्याडमको?
नमस्कार। सीता थारू।
के के लगाउनु भएको छ?
टमाटर, गोभी, बन्दागोभी, काउली, खुर्सानी।
हजुर लगाउनु भएको छ। कति जमिनमा?
हजुर, 5।
5 कट्ठा जमिनमा। ल हेर्नुहोस्, अब यो चाहिँ व्यावसायिक स्तरमा यहाँ किसानहरू चाहिँ बिस्तारै अगाडि बढ्नु भएको छ। यहाँको किसानसँग 10 कट्ठा 15 कट्ठा जमिन छ, तर चाहिँ उहाँले वर्षमा 3 बाली लगाउनुहुन्छ। बर्खामा यो धान, त्यसैपछि अब यो अभिलाष लगायत चाहिँ विभिन्न जातको चाहिँ टमाटरहरू लगाउनुहुन्छ, खुर्सानी लगाउनुहुन्छ। त्यसपछि आएर चाहिँ यता बन्दा, ब्रोकाउली, खुर्सानी जस्ता चाहिँ तरकारीहरू र अब यो तरकारी पछि फेरि उहाँहरूले चाहिँ यो बसन्ते सिजनका बालीहरू चाहिँ पनि लगाउनुहुन्छ। हाम्रा यता खुर्सानी पनि अहिले चाहिँ तयार भइरहेको छ। केही किसानहरू यतातिर अहिले व्यस्त हुनुहुन्छ। मैले उहाँहरू सबैको परिचय चाहिँ तालिमको सिलसिलामा यहाँ लिइसकेका छु। कतिले चाहिँ अब यहाँ परिचय दिन अलिकति अन्कनाउनु पनि भएको छ, त्यही पनि ठिक छ। उहाँहरूले गरेको काम चाहिँ एकदमै राम्रो छ। मैले आज एउटा नयाँ तरिका परिचय गर्ने नयाँ तरिका यहाँहरूलाई यो जानकारी गराएँ। अब यो अमरपुरको किसानहरूले जुन खालको मेहनत पौरख गरेर चाहिँ एउटा मधुबन नगरपालिकाको नामलाई यो व्यावसायिक तरकारी खेतीमा चाहिँ नाम दर्ज गर्नुभएको छ, यहाँहरूको काम वास्तवमा एउटा अनुकरणीय छ। उहाँहरूको चाहिँ यो बजारीकरण चाहिँ सामूहिक बजारीकरण गरिराख्नु भएको छ। यो सहेली कृषि सहकारी संस्था लिमिटेड भनेर चाहिँ सहकारी छ र सहकारी माध्यमबाट उहाँले तालिम लिनुहुन्छ र बचत उठाउनुहुन्छ। त्यसपछि आएर चाहिँ यहाँ उत्पादन भएको कुरालाई चाहिँ बाहिरसम्म लैजानुहुन्छ। हामी अध्यक्ष, हाम्रो चाहिँ यस संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। अध्यक्षजी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम जयचन्द्र चौधरी।
अनि तपाईँको गाउँमा अहिले लगभग लगभग कति बिघामा जमिनमा तरकारी खेती होला टोटलमा?
अहिले यो सिजनमा त अब आलु समेत गरेर अब म त्यही 12-15 बिघा जति होला।
12-15 बिघा छ है।
हजुर,
भनेपछि यहाँको किसानहरूले मूल्य पाइराख्नु भएको छ नि अहिले
यो वर्ष त धेरै ठिक छ।
है?
अब काउली लगायत टमाटरहरूको मूल्य पनि भने जस्तै पाइराख्नु भएको छ उहाँहरू।
ए भनेपछि अब के लगाउनुहुन्छ किसानहरू?
अब उत्सुकता हुनुहुन्छ यो लहरे बालीमा, अब जस्तै काँक्रा हो, अनि बोडी, भिन्डी, अब खुर्सानी यतातिर लगेर अनि मकै खेती पनि गर्न उत्सुकता हुनुहुन्छ।
ए बसन्ते मकै गर्ने तयार हुनुहुन्छ।
बसन्त, हजुर, बसन्त।
अनि उत्पादन कहाँ कहाँ जान्छ? बिक्रीको केही समस्या छ कि के छ?
बिक्रीको समस्या त अब सबभन्दा ठुलो समस्या त बजारीकरण हो हाम्रो यहाँ।
हजुर,
अब उत्पादन भएको अगाडि साल त चाहिँ टमाटरको गर्दाखेरि त धेरै नै समस्या थियो, 5 रुपियाँ केजीसम्म पनि। त्यसैले गर्दाखेरि यदि राम्रो उत्पादन हुँदा हुँदै पनि बजारीकरणको राम्रो व्यवस्था भएन भने कृषक पछि हट्न जान्छ। तर यो वर्ष त अब गइरहेछ भनौँ। बढी मात्रामा हाम्रो यहाँ ठाकुरद्वारा अनि भुरीगाउँ अनि धेरै भयो भने कोहलपुरसम्मको गाडी यहीँ लिन आउने हो। हाम्रो यहाँका कृषकहरू चाहिँ गाउँ गाउँमा बजार बजारमा गएर त्यसरी बिक्री गर्नु भएको छैन, चाहिँ आफै गाडी आएर लाग्छ।
टोकरीमा लगेर बिक्री गर्नुहुन्न, तर यहाँ चाहिँ सहकारी माध्यमबाट एक ठाउँमा जम्मा गरेर कसको कति उत्पादन छ त्यो चाहिँ बाहिरको व्यापारीहरूलाई दिनुहुन्छ।
हजुर हजुर हजुर, त्यो पहिला जम्मा गर्ने अनि कलेक्सन गरेर चाहिँ बाहिरको व्यापारीलाई बोलाउने अनि लग्नुहुन्छ उहाँहरू।
ल, व्यापारीलाई बोलाउने। ल, एकदमै राम्रो जानकारी दिनुभयो। अब यहाँ चाहिँ उहाँले गरेका खेतीहरू यहाँ मैले सरर देखाउँदैछु। यो अहिले बर्दियामा स्थानीय थारू आलु रोप्नु भएको छ। धेरै किसानले रोप्नुहुन्छ यो थारू आलु, एकदम खानालाई राम्रो, मिठो, स्वादिलो। यो थारू समुदायमा, यो थारू जातिहरूमा एकदमै प्रख्यात छ। त्यसै गरी चाहिँ यहाँ पुरै व्यावसायिक किसान हुनुहुन्छ यो मधुबन 2 को अमरपुरमा। अहिले यहाँ ब्रोकाउली तयार भइरहेछ। यो ब्रोकाउली चाहिँ बिक्री गरिराख्नु भएको छ। हेर्नुहोस् यो ब्रोकाउलीको प्लट, यहाँ काउली एक छिमल काउली चाहिँ यहाँहरूले निकालिसक्नु भएको छ। अब यो ब्रोकाउली पनि अहिले मार्केटमा गइरहेछ र ब्रोकाउली एकपटक काटेपछि फेरि साइडबाट चाहिँ पलाउने बाली भएको हुनाले यसलाई चाहिँ कम्प्लिट रूपमा यसलाई बोट हटाउनु हुँदैन र काउलीभन्दा ब्रोकाउलीको मूल्य राम्रो छ। त्यस कारणले चाहिँ खुर्सानी, टमाटर चाहिँ उहाँहरूले बढी लगाउनुहुन्छ। यहाँ बगैँचाभित्र अन्तर्बाली पनि लगाइराख्नु भएको छ। यतातिर चाहिँ हेर्नुहोस्, यो धेरै राम्रो छ तरकारी यहाँको किसानहरूको जुन खालको। ल हेर्नुहोस्, यतातिर एकचोटि काउली खाइसकेपछि लगाएको यो चाहिँ ब्रोकाउली हो। थोरै चिरञ्जीवी सर, हामीसँग एउटा सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र साथसाथै पूर्व सांसद हाम्रो आदरणीय अङ्कल चिरञ्जीवी थारू हुनुहुन्छ, जो यो गाउँको विकास, यो गाउँको चाहिँ सरोकार, यो गाउँलाई यहाँसम्म ल्याउनमा उहाँको नेतृत्व, उहाँको भूमिका ठुलो योगदान रहेको छ। उहाँसँग परिचय गर्छौँ। नमस्कार।
नमस्कार।
न के गर्नु?
नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम चिरञ्जीवी राम थारू। म मधुबन नगरपालिका वार्ड नम्बर 2। म पहिला 64 सालको सांसद सभासद पनि थिएँ।
कुन पार्टीबाट?
एमाले पार्टीबाट, समन पार्टीबाट सांसद थिएँ।
ए हजुर,
र सांसद अब विघटन भइसकेपछि सभा के अरे संविधान सभा विघटन भइसकेपछि म अब के गरौँ त भनेर अब फेरि कृषितिर लागौँ भनेर घरमा आएर मैले 1.5 बिघामा पोखरी बनाएँ र यो तरकारी अभियान चालेँ र तरकारीमा राम्रो उत्पादन हुँदो रहेछ। अब एक कट्ठामा 20-25 कुइन्टलसम्म यो टमाटर हुँदो रहेछ। र मैले एक वर्ष एक कट्ठामा चाहिँ 75,000को त मैले खुर्सानी बेचेको थिएँ एक कट्ठाबाट।
एक कट्ठाबाट।
अनि अब टमाटर त अब हिसाब गर्दाखेरि अहिलेको रेटले अब धेरै राम्रो हुन्छ, 50,000 कट्ठामा 50,000 भन्दा पनि बढी पर्छ सायद।
टमाटर चाहिँ? अनि काउली बन्दाहरू?
काउली त मैले अब यही वर्ष थोरैमा लगाएको थिएँ आफ्नै घर खानालाई, तर थोरैमा पनि अब मैले अब 15-20 हजारको बेचिसकेँ।
अब समग्रमा यहाँ चाहिँ एउटा बौद्धिक वर्ग, बौद्धिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, यो गाउँलाई बनाउनुपर्छ, यो ठाउँलाई बनाउनुपर्छ, यो गाउँका भाइ भतिजा जति पनि छन् तपाईँहरूकै भाइ भतिजा छन्, यिनीहरूलाई चाहिँ सुरुदेखि कहाँसम्म यहाँले चाहिँ के के गर्नुभयो यो यहाँसम्म ल्याउनमा, थोरै अलिकति इतिहास पनि।
अब यो ठाउँलाई बनाउनको लागि मैले अभियान चालेको थिएँ। हालाकि अब जुन किसिमले जति मैले गर्नुपर्ने मेरो ऊ थियो, ध्येय थियो, विचार थियो, तर मैले त्यति गर्न सकिएन भनौँ न। यो सुरुवातमा म गाविस अध्यक्ष हुँदाखेरि यहाँ एउटा हिमपाइप पनि थिएन, बाटो पनि थिएन, एउटा गाडी आउने बाटो थिएन।
अहिले त ट्रकै आउँछ यहाँ।
अब अहिले त ट्रकै आउँछ। यो जिल्ला प्रमुखहरूलाई बोलाउँदाखेरि गाडी नआएर आउन नसकेर आउने पनि बहुत गाह्रो थियो र यो धुरपट्टा मात्रै थियो। त्यसपछि मैले एउटा अभियान चालेँ, यो हिमपाइप कल्भर्ट बनाउने अभियान चाहिँ गाविस अध्यक्ष हुँदाखेरि। र त्यतिखेर हाम्रो दिपबहादुर राणा सभापति हुनुहुन्थ्यो। उहाँसँग अनुरोध गरेर मैले झुलुङ्गे पुल बनाएँ वरैमा। वरैमा केटाकेटी डुब्ने पढ्न जाँदाखेरि बहुत अप्ठ्यारो थियो। र मैले के अभियान बनाएँ भने यो श्रमदान गरेर बाटो बनाउनखेरि अब होइन मान्छेले भन्थे अब के गर्नुहुन्छ यो बाटो बनाएर। अनि मैले भने अब यो बाटोमा त बस चलाउने, ट्रक चलाउने हो, यो सूर्यपटोलाई बहुत राम्रो बनाउने भनेर।
अहिले यो चाहिँ सपना साकार भयो होइन त? अनि यो गाउँलाई यो कृषिमा यस्तो बनाउनु पनि अब यहाँकै योगदान होला।
हजुर, मेरो हजुर, अब यो कृषिमा त म सुरुमादेखि गाविस अध्यक्ष नहुँदैदेखि मैले गरिरहेको थिएँ। तर अब अहिले पनि अब म पनि गर्छु र अब भाइहरू पनि गर्छन् सबै गाउँकोले। तर अभियान अझै पनि राम्रोसँग चाल्न सकिएको छैन। अलिकति राज्यबाट हामीले केही सहुलियत फेसिलिटी होइन अनुदान पाएको भए अरे अझै राम्रो। मैले यो तार व्यवहार गरेर यो बाउन्ड्री गर्न खोज्छु यो यसमा।
यो गाउँलाई पुरै यो खेतीयोग्य जमिनलाई
हजुर, यो खेत यो तरकारी योग्य जमिन जति छ उत्पादन हुन्छ, करोडौँको उत्पादन हुन्छ।
करोडौँको उत्पादन हुन सकेको छ। ल, एकदम महत्त्वपूर्ण जानकारी राखिदिनु भयो, त्यसको लागि धन्यवाद।
ल, धन्यवाद।
यहाँको योगदानको पनि उच्च कदर गर्दै यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र यो भिडियो लाइक, कमेन्ट र सेयर गरिदिनु होला। उहाँहरूको पसिना पौरख बाट सिन्चिएको यो वास्तविकता, किसानहरूको वास्तविकतालाई यहाँ हामी चित्रण गरेको छु। चिरञ्जीवी थारू जस्तो एउटा समाजसेवीले चाहिँ उहाँ आफ्नो गाउँमा बसेर, सहर नरोजेर आफ्नो गाउँ रोजेर अहिले गाउँलाई कृषिमय।